निर्वाचन अधिकृत कार्यालय चाहिँ किन आउनुभयो सर तपाईँ चाहिँ?
सर्वप्रथम नमस्कार, म रोजन शंकर, धरान नगर बाल सञ्जालको प्रतिनिधि। हामी अहिले सुनसरी निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 1 मा छौँ। हामी यहाँ मुख्यतः बाल सञ्जाल आउनुको कारण चाहिँ चुनाव प्रचार प्रसारमा आउने फागुन 21 गतेको चुनाव प्रचार प्रसारमा घर दैलो कार्यक्रममा बालबालिकाहरू प्रयोग भएको सामाजिक सञ्जाल मार्फत र हाम्रो आँखाले नै प्रत्यक्ष देखेको कारणले गर्दाखेरि त्यसकै विरुद्धमा निवेदन दिनको लागि हामी आएका थियौँ।
आज चाहिँ कसलाई कुन कुन पार्टीलाई विपक्षी पारेर निवेदन दिनुभएको थियो?
हामीले विशेषतः दुईटा पार्टीलाई, एउटा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी र अर्को श्रम संस्कृति पार्टी, दुईटा पार्टीलाई हामीले निवेदन दियौँ।
श्रम संस्कृति पार्टीलाई चाहिँ अस्ति दिइसक्नु भएको थियो होइन?
आजभन्दा हामीले एक महिना अगाडि माघको 11 गते दिएका थियौँ निवेदन र आज चाहिँ दुइटै संलग्नमा हामीले फेरि पनि पूर्ण दियौँ,
काठमाडौँ पनि पुग्नु भएको थियो होइन? त्यसको लागि त्यहाँबाट पनि केही प्रतिक्रियाहरू आएन?
पुग्यौँ। हजुर, त्यहाँबाट त अब हामीले निर्वाचन आयोग होइन केन्द्रीय कार्यालयमै गएर हामीले निवेदन दिएका थियौँ। उहाँहरूले चाहिँ अब हामी सक्दो हामीले स्पष्टीकरण सोधिरहेछौँ, अब उहाँले रिप्लाई गर्नुहुन्छ, त्यस पछाडि हामी तपाईँहरूलाई भन्छौँ, जानकारी गराउँछौँ मात्रै भन्नुभयो, त्यसभन्दा अरू केही कुरा गर्नु भएन।
अब रोजन सर नि हजुरमाथि चाहिँ केही प्रश्नहरू उठेका छन् होइन?
हजुर,
जस्तो तपाईँ चाहिँ एउटा श्रीवास्तव भन्ने गुरु हुनुहुन्थ्यो होइन, श्रीनिवास भन्ने, जसले चाहिँ आफूले आफूलाई नै गोली प्रहार गर्न लागेको थियो भन्ने एउटा उहाँलाई परेको थियो, उहाँबाट परिचालित हो पनि भन्दो रहेछ तपाईँलाई।
श्रीनिवास, हजुर, त्यो होइन, त्यस्तो केही पनि होइन। सर्वप्रथम म यति
एउटा फोटो चाहिँ तपाईँ र उहाँको फोटो चाहिँ खुब भाइरल भएको देखिन्छ।
उहाँसँग त मेरो त एउटा मात्रै फोटो होइन, मलाई माग्नुहोस् म 100वटा फोटो दिन्छु। मेरो गुरुदाई, मेरो आचार्यको चाहिँ उहाँ चेला, हामी दुईजनाको आचार्य एउटै हुनुहुन्छ स्वामीजी, हामी उहाँहरूको चेला हौँ। त्यस्तो केही पनि होइन, कोही हामी कसैबाट परिचालित होइन। सर्वप्रथम यति ढुक्क भयो हुन्छ। हजुर,
यो बालबालिका प्रयोग गर्नु त कानुनले दिँदैन, तर श्रम संस्कृतिले र राप्रपाले मात्रै गरेको हो र अरू घन्टीहरूको पनि देखिन्छ अन्य पार्टी।
होइन देखिन्छ, हामीले अब धेरै कमेन्टहरूमा हामीले हेरिरहेछौँ, तर पनि कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो पनि त एउटा सीमा क्षेत्र तोकिएको हुन्छ। जस्तै कि हामी धरान नगर बाल सञ्जाल भएको कारणले गर्दा हामीले हाम्रो नगर बाल सञ्जालभित्र मात्रै हामी दिन्छौँ, हाम्रो नगरभरि मात्रै।
ए त्यो घन्टीको देखेको चाहिँ धरान बाहिरको,
धरान बाहिर इटेरीको देखाएको थियौँ हामीले हिजो भर्खर, त्यसको विरुद्धमा पनि इटेरी नगर बाल सञ्जालका साथीहरूले चाँडै हाल्छौँ भन्ने जानकारी पाएको छौँ हामीले।
तपाईँहरू 22 चाहिँ हुनुहुन्न है?
त्यस्तो होइन,
विशेष गरेर हर्क साम्पाङप्रति तपाईँ चाहिँ प्रयोग हुनुभएको हो कि भन्ने कुरो आउँछ, स्पष्ट पारिदिनु न। खास तपाईँ हर्क साम्पाङको विरुद्धमा हो?
त्यस्तो केही पनि होइन, त्यस्तो होइन। हामी कसैको कोही व्यक्तिको चाहिँ नि विपरीतमा होइन, विरुद्धमा होइन।
विशेष गरेर त्यो बालगोपाल मन्दिरको अपोजिट साइडमा जो एउटा चर्च बन्यो, त्यस पछाडि चाहिँ तपाईँ चाहिँ लागि पर्नु भएको छ हर्क साम्पाङको विरुद्ध भन्ने छ कि?
हजुर, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि होइन, एकदम गलत
खास चाहिँ तपाईँलाई यो मौका हो कि खण्डन गर्नुहोस् कि स्पष्ट पार्नुहोस् कि स्वीकार्नु पर्यो।
होइन। मलाई त्यो चर्चको विषयमा मलाई थाहा पनि छैन, थाहा नै छैन।
त्यतिखेर धरानमा चाहिँ रक्तपात हुने अवस्था पनि आएको थियो, त्यतिखेर श्रीनिवास गुरु चाहिँ लागि पनि पर्नु भएको थियो।
आएको थियो होला, त्यति बेला सानै थियौँ हामी, अब हामी सानै थियौँ त्यति बेला, खुचाखुची नै थियौँ। आजभन्दा 3-4 वर्ष अगाडिको कुरो हो, थाहा छैन हामीलाई त्यो विषयमा।
श्रीनिवास गुरुले त त्यतिखेर त्यसको खुलेर विरोध पनि गर्नुभएको थियो, इन्टरभ्यू पनि दिनुभएको थियो।
होइन, विरोध चाहिँ गर्नुभएको थियो, मैले भिडियोहरू पनि हेरेको छु। उहाँले मात्र होइन, लगायत हाम्रो बालसन्त स्वामीजी महाराज लगायत थुप्रै हिन्दू भनौँ न वैदिक सनातन धर्मावलम्बीका चाहिँ अग्रज गुरुजीहरू स्वामीजीहरूले गर्नुभएको छ, हिन्दू धर्मावलम्बीहरूले गर्नुभएको छ। त्यो त मलाई थाहा छैन। म त त्यो मुस्लिम, क्रिस्चियन, हिन्दू त्यस्ता म कुनै पनि जातीय अथवा धार्मिकवादी पनि होइन। म सिर्फ आफूलाई जे इच्छा लाग्छ आफ्नो स्वामीजी महाराजहरूको श्रीचरणमा बसेर उहाँहरूको आज्ञा मान्ने मान्छे हो म।
अघि तपाईँले अन्तर्वार्तामा हामी चाहिँ सडकमा पनि आउँछौँ भन्दै हुनुहुन्थ्यो कि अब सडक आन्दोलन गर्न लाग्नु भयो हो?
बाध्य भयौँ,
जस्तो के पुरा भएन भने चाहिँ आन्दोलन,
बाध्य छौँ हामीले आजसम्म भनेको आज एक महिनासम्म बित्दा पनि निर्वाचन आयोग भनेको अहिलेको मानव सबैभन्दा ठुलै अङ्ग भनौँ न होइन, अहिले निर्वाचनको बेलामा त्यस्तो एउटा विभागले एक महिनासम्म पनि त्यस विरुद्ध केही एक्सन नलिनु भनेको त एकदम के लाजात्मक कुरा हो होइन र? त्यो भएको कारणले गर्दाखेरि पनि सबैजनालाई जोसुकै होस्, चाहे त्यो एमाले होस्, काङ्ग्रेस होस्, त्यो चाहिँ नि तारा होस्, माटो होस्, जोसुकै होस्, एबिसी आचार संहिता उल्लङ्घन गर्छ भने उसलाई कानुनी कठघरामा उभ्याउनुपर्छ।
तपाईँको चाहिँ ज्यान पनि खतरामा छ भने सुरक्षा थ्रेटको कारणले भन्ने थियो, के के भएको थियो तपाईँमा?
त्यो त एकदम यस्तो हामीले निवेदन दिएकै त्यो 11 गते बेलुकै म घर फर्किँदाखेरि पनि स्कुटीमा थिएँ म, मलाई दुई तिनवटा बाइकहरूले त्यति बेला पनि पछाडि पछि गरेका थिएँ। हाम्रै नगर बाल सञ्जालको अध्यक्षज्यूलाई पनि झन्डै बेलुका दुई तिनजना मान्छेहरूले चाहिँ खाएको मान्छेले आएर त निवेदन दिने तै होइनस् भनेर पड्काउन पनि खोज्नुभयो अरे होइन, उहाँको मुखबाट सुनेको मैले। र त्यति मात्रै नभएर त्यसको 2-3 दिन पछाडि मै त्यो भाटभटेनीको छेउमा म र एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ मोमो खान्छु म भन्नुभयो, म त बाहिर खाँदिनँ। अनि हुन्छ जाऊँ न त, म साथी जान्छु भनेर उहाँ र म गएको थियौँ। त्यो बस्दा बस्दै एक्कासी एउटा बुलेटमा अनि एउटा एनएसमा दुईजना आउनुभयो। अब त्यो अब भनौँ मेरो भ्रम हो न के हो है, गिटार पछाडि बोकेको ठाउँमा चाहिँ त्यो खुकुरीको टुप्पो जस्तो देखिएको थियो धारिलो। अनि मलाई चाहिँ अलिकति डर पनि लाग्यो र त्यसबाट हामी निक्लेर भाग्ने क्रममा चाहिँ त्यो एनएसले एकछिन खेदायो पनि हामीलाई। अनि पछिबाट एक दुईजना हाम्रो वडाध्यक्षज्यूहरूलाई भेटाएँ मैले। अनि त्यस पछाडि प्रहरीलाई पनि त्यति बेला तत्काल मैले प्रहरीलाई जानकारी गराएँ, प्रहरी पनि आइपुग्नु भयो। त्यति बेला उहाँहरूले पनि हेर्नुभयो। त्यस्तो त आइरहेछ होइन।
त्यो जतिखेर
यहाँबाट अस्ति हामी यहीँबाट हामी काठमाडौँ गयौँ, लगभग 5 जनाको टोली गएको थियौँ नगर बाल सञ्जालबाट निवेदन दिन भनेर। गाडीमा पनि दुई तिनजनाले एकदम हप्का जोकाइ पनि गर्नुभयो, उहाँको हामीले भिडियो पनि बनाएका छौँ एउटा। र अर्को कुरो भनेको काठमाडौँमा पनि ट्याक्सीमा समेत एक दुईजनाले चाहिँ नि तिमीहरू यस्तो त्यस्तो भनेर हामीलाई गाली गलौज गर्नुभयो।
यो श्रम संस्कृति पार्टीको विरुद्धमा जतिखेर निवेदन दिनुभयो,
निवेदन दिए पश्चात हामीलाई तिमीहरूले किन यस्तो गरेको, हर्क साम्पाङ यता त्यता भनेर हामीलाई अलिकति हातपात हुने पनि खोजेको थियो। त्यति बेला हामीले तत्काल त्यहाँको प्रहरीलाई पनि हामीले भनेर हामी त्यति बेला त्यहाँबाट आफ्नो ज्यानलाई सम्हाल्न सक्यौँ।
यो विषयमा श्रम संस्कृति पार्टीको अध्यक्षज्यूसँग चाहिँ तपाईँहरूको कुनै छलफल भएको छैन?
छैन छैन छैन, हामीले त यहाँ निर्वाचन आयोगको यहाँ अधिकृतज्यूलाई पनि हामीले के भनेको थियौँ भने सकिन्छ भनेदेखि हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को जति पनि प्रतिनिधिहरू उठ्नु भएको छ उहाँहरूलाई भेला पारौँ, त्यसपछि नगर बाल सञ्जाल हामी पनि हुन्छौँ बाल सञ्जालको प्रतिनिधि, त्यस पछाडि नेपाल प्रहरी होइन अथवा चाहिँ चुनाव प्रचार प्रसारमा बालबालिका होइन चुनावसँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई भेला पारौँ र यो बालबालिकासँगको विषयमा चाहिँ एउटा बैठकै बसौँ भनेर भनेका थियौँ।
उहाँले बोलाउनु भएको छैन?
उहाँहरूले चाहिँ सर्वदलीय बैठकमा हामी गर्छौँ पनि भनेर भन्नुभएको छ। त्यति बेलामा हामी आएर यो कुरा राख्छौँ,
तपाईँहरू काठमाडौँसम्म पुग्नुभयो, यहाँ पनि आइराख्नु भएको छ, धाइराख्नु भएको छ, सुनवाई चाहिँ किन नभयो होला? यो कर्मचारीहरूबाट त्यस्तो फिडब्याक केही आएको छ?
त्यो त हामीलाई थाहा भएन। हामीलाई कर्मचारी यहाँको चाहिँ कर्मचारी म भन्दिनँ, हाम्रै नगरपालिकाको कर्मचारीले चाहिँ म उहाँको नाम तोक्न चाहन्न, तर तिमीहरूले किन मुद्दा हाल्यौ, तिमीहरूलाई हामी उल्टै मुद्दा हालिदिन्छौँ पनि भन्नुभएको छ।
धरान नगरकोले।
धरान नगरपालिकाको कर्मचारीले, अधिकृतहरू नै हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू, हामी उहाँको नाम लिन चाहँदैनौँ, तर उहाँले स्वयं त्यस्तो भन्नुभएको छ। हामी नगर बाल सञ्जालको सम्पूर्ण पदाधिकारीकै अगाडि एउटा बालबालिका हेर्ने व्यक्तित्वहरू भनेको त नगरपालिका हो नि त। नगरपालिका कर्मचारीले त हामीलाई सपोर्ट गर्नुपर्ने, हौसला दिनुपर्ने र लिडिङ गर्नुपर्ने ठाउँमा तिमीहरूले किन निवेदन हालिस्, मुद्दा हालिस्, अब तिमीहरूलाई मुद्दा हालिदिन्छौँ पनि भन्नुभएको छ हामीलाई।
अन्तमा चाहिँ रोजन सर, तपाईँ चाहिँ कुनै एउटा धर्मबाट विशेष अभिप्रेरित भएर हर्क साम्पाङकै विरुद्धमा लाग्नु भएको चाहिँ होइन त है?
त्यस्तो होइन, म खुद राईको भान्जा हो, म खुद राईको भान्जा हो, म सिली मान्ने मान्छे, म मेरो मम्मी राई, चामलिङ राई, म राईको भान्जा भयो नि, मेरो मम्मी चामलिङ राई हो।
तपाईँमाथि त्यो ट्याग चाहिँ लागिरहेको।
मेरो मम्मीहरू ट्विन्स हुनुहुन्छ, ठुलो मम्मी त अझै पनि मेरो साहबको पूर्व निवर्तमान मेरो साहबको पछाडि अझै पनि लाग्नुहुन्छ। मलाई मेरो मम्मीले धरी फोन गरेर किन मुद्दा हालिस्, निवेदन हालिस्, नदे नहाल भनेर समेत मलाई पनि फोन गर्नुभएको थियो। तर हामीले भनेको आफन्तवाद, नातावाद, कृपावाद त्यागेर जसले आचार संहिता अथवा संविधान मान्दैन र त्यसको उल्लङ्घन गर्छ, हामीसँग सम्बन्धित कुरा है। फेरि उहाँहरूले भन्नु होला अरू अरू कुरा, ए फलानाको ठाउँमा बालबालिका चुनावमा प्रयोग भए के भए होइन, धरानदेखि बाहिर हाम्रो क्षेत्रभन्दा बाहिरको भन्ने विषयमा त्यहाँकै बाल सञ्जाललाई भन्नु होला, हामीले आफ्नो क्षेत्रमा हेर्छौँ। अब भन्नुहुन्छ हर्क साम्पाङको मात्रै किन खेदो खनेको बाल सञ्जालले, हर्क साम्पाङको मात्रै भिडियो आइरहेछ, मेन गरिकन यो चन्दने यो तिन धर्की भनेर पनि भनिराख्नु भएको छ। यसबारेमा अर्को पनि के स्पष्टीकरण स्पष्ट के गराउन चाहन्छु भने हामीले मेयर साहबको निवर्तमान मेयर साहबको मात्रै पछि लागेका होइनौँ। हामीले थुप्रै कुरो अरू पनि दुई तिनवटा पार्टीको प्रमुख नै भनौँ, म पार्टीको नाम लिन चाहन्न, उहाँ प्रमुखज्यूहरूको नाम लिन चाहन्न, उहाँहरू नै कोही कोही बाल यौन दुर्व्यवहारमा पर्नु भएको छ, बाल शोषणमा पर्नु भएको छ, उहाँहरूलाई पनि हामीले हिजोको दिनमा चाहिँ निवेदन ध्यान आकर्षण पत्र पनि बुझाएका थियौँ, मुद्दा पनि हालेका थियौँ हामीले त। त्यति मात्रै नभएर सडक बालबालिकाको विषयमा धरानमा हामीले जतिसँग सक्छौँ, हाम्रो म्याम हुनुहुन्छ सामाजिक विकास महाशाखा समितिको संयोजक हुनुहुन्छ सिर्जना नेपाल, अनन्त सर हुनुहुन्छ, हाम्रो उपप्रमुख अहिले त नगर प्रमुख पनि हुन्छ, कार्यवाहक प्रमुख, उहाँहरूसँग कोअर्डिनेट गरेर सडक मानव सडक बालबालिकाहरूलाई हामीले उद्धारका कार्यहरू पनि गरिरहेका छौँ। त्यो कुरा चाहिँ किन न्युज कभरेज गर्दैनन्?
मेयर साहबसँगै सम्बन्धितको मात्रै न्युज कभरेज गर्ने, उहाँ मात्रै भाइरल हुने, अनि मेयरको पछि खन्यो, जनजातिको पछाडि चाहिँ नि यो छेत्री बाहुन, यो दलित पछि लाग्यो भनेर भन्ने, यो त पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ। वास्तविकता बुझ्न जरुरी छ।
तपाईँ शङ्कर भन्नुहुन्छ, खास चाहिँ के हो थर चाहिँ सर तपाईँको?
शङ्कर भनेको चाहिँ अब
भन्न मिल्छ भने मात्र।
मैले भन्न चाहिनँ,
ठिक छ सर। सर यो जस्तो तपाईँलाई चाहिँ राजावादी पनि भन्थे केहीले, तर आज राप्रपाकै विरुद्धमा चाहिँ
पाइन्छ भन्न त पाइन्छ, मलाई राप्रपा पनि भन्न मिल्छ होइन, मलाई अब के के भन्नुहुन्छ भनिराख्नु, भन्न पाइन्छ, भन्न त जे पनि भन्न पाइन्छ नि होइन र।
निवेदन दिन आउनुभएछ। यो आज
मलाई त मेरो फोटो राखेर रेस्ट इन पिस भनेर नि हाल्नु भएको छ र हार्दिक श्रद्धाञ्जली त्यो पनि भन्न पाइयो, तर भन्न पाइयो लेखेर आफ्नो अरूको चरित्र हत्या गर्न चाहिँ पाइएन।
तपाईँलाई चाहिँ कतै न कतै राजावादीबाट चाहिँ सपोर्ट छ भन्ने थियो, आज चाहिँ यहाँ निवेदन दिन आउनुभएछ।
अब राजावादीबाट सपोर्ट भएको आज आएर म राप्रपालाई किन विपक्षी बनाएर निवेदन हाल्थेँ र?
एउटा कुरा चाहिँ सोध्नु पर्यो, नेपालमा यतिखेर तपाईँको एजको उमेर 17-18 वर्षको उमेरको भाइ बहिनीहरू पनि दोहोरा सुरुवाल कोट टोपी लाएर चाहिँ राजा आऊ देश बचाऊ भन्दैछन्, तपाईँ चाहिँ त्यो भन्ने लाइनमा हुनुहुन्छ कि हुनुहुन्न?
आफ्नो व्यक्तिगत धारणा हो, पाइन्छ, तर अब म जान्छु जान्न भन्ने कुरा मेरो व्यक्तिगत छ।
नेपालमा राज संस्था चाहिन्छ चाहिँदैन हजुर?
त्यो भन्ने कुरा त अब होला नि, के के होला नि, मैले खोलेर भन्न चाहिनँ,
अरू थप के भन्नु छ?
मलाई अरू केही पनि भन्नु छैन। अब विशेष गरिकन चाहिँ अब सम्बन्धित निकायले सही समयमा हामीलाई 3 दिनभित्र हामीले समय पनि दिएका छौँ, 3 दिनभित्रमा चाहिँ केही न केही निर्णय चाहिँ उहाँहरूले लिखित रूपमा उपलब्ध गराइदिनु भयो भने हाम्रो पनि, हामीले गरेको पनि केही कुरा हुन्छ कि भन्ने आशा छ। र विशेष गरिकन यो सामाजिक सञ्जालमा जसले नकारात्मक कमेन्टहरू गर्नुहुन्छ होइन, बालबालिकाहरूको फोटो राखेर चाहिँ चरित्र हत्या गर्नुहुन्छ, त्यो चाहिँ कृपया बन्द गरिदिनु होला।
अब यसो भन्नुभयो तपाईँको 1000वटा कमेन्ट आयो भने 999 गाली नै आउँछ तपाईँलाई।
होइन, गाली गर्नु ठिक छ, गाली गर्नुहोस्, त्यो स्वीकार्य छ, तर अर्काको फोटो राखेर चरित्र हत्या गर्ने, न अपशब्दहरू बोल्ने काम चाहिँ नगर्नुहोस्। गाली गर्नुहोस्, गाली गर्न पाइन्छ, अपशब्द बेगर पनि गाली गर्न पाइँदैन र।
त्यो गाली जसले गर्छ नि तपाईँको फोटै राखेर दुरुपयोग गरेर, अब त्यसको विरुद्धमा पनि साइबर विरुद्ध दिनुभएको छ।
हजुर हजुर, हामीले साइबरमा दिइसकेका छौँ, दिएका छौँ, अब फेरि आउला, फेरि दिन्छौँ, फेरि दिन्छौँ।
तपाईँ त्यही त धर्मकर्म सत्कारमा लागेको मान्छे यो आन्दोलनकारी कसरी भयो भन्ने पो तपाईँमाथि प्रश्न उठ्छ नि।
आन्दोलन हामीले गरेका छौँ र
होइन, यो पनि एक किसिमको आन्दोलन हो। अब सडकसम्म जाँदै हुनुहुँदो रहेछ।
सडकमा आउनु भनेको एउटा
गीता पढ्ने मान्छे कहाँ, यो त वेद पढ्ने मान्छे रिसाउन थालेछ पनि भन्छन् कि तपाईँ।
त्यस्तो होइन नि, धर्मको लागि युद्ध भएको थिएन र, धर्मको लागि त युद्ध भएको थियो नि त, त्यही भएर त महाभारतहरू जस्ताहरू चाहिँ रचिए त।
ठ्याक्कै तपाईँ जो टिका लाउनुहुन्छ नि त्यसको बारेमा के बताउन चाहनुहुन्छ?
यो चाहिँ हाम्रो श्री वैष्णव भन्छौँ हामी, श्री वैष्णव हौँ हामी चाहिँ, भगवान् शिवको के अरे भगवान् विष्णुको आराध्य अनुयायीहरू हामी।
धेरैले यो पनि कस्तो खालको टिका भन्छन् होइन? तपाईँ के अहिले ठ्याक्कै पढ्ने फ्याकल्टी चाहिँ के छ सर अहिले?
पढ्ने फ्याकल्टी म बिए र ज्योतिषशास्त्र अध्ययन गर्दैछु। हजुर,
तपाईँलाई गर्वको साथ हिन्दूवादी चाहिँ भन्नुहुन्छ तपाईँ होइन?
म हिन्दूवादी होइन, म आफूले आफूलाई मैले हिन्दूवादी चाहिँ भन्न चाहिनँ, आफूले आफूलाई वैदिक सनातनवादी चाहिँ भन्छु म।
सनातनवादी भन्नुहुन्छ त्यसो। यो धर्मभित्र सबै धर्मलाई चाहिँ कसरी मिलाएर राख्नुपर्ने छ सर? तपाईँ त त्यही क्षेत्रमा हुनुहुन्छ, अहिले एकले अर्को धर्मलाई नस्वीकारे जस्तो देखिन्छ।
हामीले चाहिँ स्वीकारिरहेछौँ, अब अरू नस्वीकार्नेले अब उहाँहरूलाई गएर भन्नुपर्छ होला। हामी त स्वीकार्य छ, सबै धर्महरू चाहिँ हामी साझा फुलबारी हौँ भनेर भन्छौँ हामी।
यो मुद्दा जबसम्म किनारा लाग्दैन तपाईँको यो फलोअप चाहिँ रहिरहन्छ होइन?
रहन्छ रहन्छ रहन्छ। यो म मात्रै होइन, अहिले सामाजिक सञ्जालमा मेरो मात्रै फोटो आएर चाहिँ यो चन्दनले मात्रै गर्नुपर्ने, बाल सञ्जालमा चन्दने मात्रै छ भनेर पनि भन्नुहुन्छ होला। यो कुरो चाहिँ कदापि होइन। अरू नगर बाल सञ्जालको हामी टोली नै छौँ। हामी नगर बाल सञ्जाल मात्रै नभएर धरान 1 देखि धरान 20 नम्बर वडासम्म जति पनि बाल क्लबहरू छन्, बाल सञ्जालहरू छन्, सम्पूर्ण बाल सञ्जालहरू हामी एकबद्धता छौँ।
हर्क साम्पाङसँग पर्सनली कुनै बेला भेट भएको छ छैन तपाईँको?
छ
चिनजान छ?
चिन्जान म चाहिँ चिन्छु उहाँलाई, उहाँले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न मलाई थाहा छैन। मैले एउटा नगर प्रमुख, त्यति बेलाको नगर प्रमुख भनेर चिन्जान गरेको थिएँ।
के शीर्षकमा भेट भएको थियो तपाईँहरूको?
हाम्रो त्यही बाल सञ्जालकै बालमैत्री अन्डर 18 फुटबल क्लबको के फुटबल रनिङ कपको चाहिँ भेटघाट त्यो कार्यक्रममा, त्यसै गरिकन नगर बाल सञ्जालको बाल दिवसका कार्यक्रमहरूमा, त्यस्तै त्यस्तै कार्यक्रमहरूमा र सबैभन्दा अगाडि चाहिँ मैले उहाँलाई धरानको सेप घोपा बचाउ अभियान भन्नेमा भेटेको थिएँ। मलाई त्यहाँदेखि उहाँ चाहिँ अलिकति स्वार्थी हो कि जस्तो चाहिँ त्यहाँबाट महसुस भएको, व्यक्तिगत है यो चाहिँ, बाल सञ्जालबाट होइन।
किन त्यतिखेर त्यस्तो लाग्यो तपाईँलाई?
उहाँले जुन प्रतिबद्धता जनाउनु भएको थियो हामी जनताहरूलाई, हामी आन्दोलनकारीहरूलाई, त्यो उहाँले पुरा गर्नु भएन नि त।
त्यतिखेरको जेनजीको भाइहरू नवीनहरू पनि हो, तपाईँहरू सँगै हुनुहुन्थ्यो? नवीन राईहरू पनि हुनुहुन्थ्यो।
नवीन राई भन्ने त्यति बेला हुन्, दाईहरूसँग पनि मैले त्यो सेभ घोपाकै अभियानदेखि उहाँहरूलाई चिनजान गरे हो।
सुरुमा चाहिँ उहाँले के प्रतिबद्धता जनाउनु भएको थियो? सेप घोपाको नाम पनि अहिले जोडिरहन्छ, सुदन गुरुङहरूको नाम पनि जोडिन्छ।
उहाँले त एकदमै त्यति बेला चाहिँ अब घोपा क्याम्पकै विषयमा, हामी सुधारका विषयमा, बेड आइसियु बेडका विषयहरूमा होइन, त्यस पछाडि चाहिँ नि ल्याबको विषयहरूमा होइन, भ्रष्टाचारका विषयहरूमा थुप्रै कुरो उहाँले बोल्नुहुन्थ्यो त्यति बेला।
तपाईँ पनि सामाजिक कार्यमा चाहिँ खुब एक्टिभ हुनुहुँदो रहेछ है, सोसल वर्कमा खुब एक्टिभ हुनुहुँदो रहेछ तपाईँ।
अब अहिले आएर हजुर ए म एक्टिभ त छु, अब सामाजिक सञ्जाल त्यही त हो, न्युज रिपोर्टरले त्यस्ता कार्यहरू चाहिँ क्याप्चर गरिदिनु हुँदैन, यस्तै विवादरहित कुराहरू त हो क्याप्चर।
सेप घोपादेखि भनेपछि तपाईँ त पुरानो अभियन्ता नै रहेछ नि तपाईँ त, होइन?
हजुर
कहिलेकाहीँ राजनीति गरौँ जस्तो लाग्छ?
लाग्दैन, फोहोरी खेल लाग्दैन,
तपाईँहरू जस्तो सचेत नागरिकले, युवाले राजनीति नगरेपछि त फोहोरै हुन्छ।
बुझ्न जरुरी छ, राजनीतिक बुझ्न जरुरी छ, चेतना राख्न जरुरी छ।
चेतना राख्न जरुरी छ।
त्यसैमा होमिने नहोमिने भन्ने कुरा चाहिँ व्यक्तिगत कुरा नै हो,
तर रोजन सर, फोहोर सफा गर्नुलाई त फोहोरमा हाम फाल्नुपर्छ नि, अनि बाहिर आएर नुहाउनुपर्छ नि।
पर्छ।
तपाईँ जस्तो सचेत युवाहरूले राजनीति नगरिदिँदाखेरि गलत मान्छेको हातमा गएको छ नि राजनीति त, होइन?
त्यस्तो होइन। धरानको विषयमा चाहिँ अहिलेसम्मको कन्टेस्टमा हेर्दाखेरि जति पनि अग्रजहरू हुनुहुन्छ होइन, जति पूर्व मेयर पूर्व उपमेयर जति पनि हुनुहुन्छ, धरानलाई एक प्रकारले राम्रो विकासकोतिर नै लम्काउनुहुन्छ भन्ने आशा छ। यहाँबाट यो अब प्रतिनिधि सभाको चुनाव पनि हुँदैछ, त्यति मात्रै नभएर हजुरको अब वडाको प्रमुखहरू हुनुहुन्छ होइन, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। अब अहिलेसम्म त मेरो आँखाले भ्याए जति गर्नु नै भएको हो जस्तो चाहिँ मलाई चाहिँ महसुस हुन्छ। म चाहिँ अब मान्छे फेरि यस्तो छ, धरानमा मात्रै नभएर मूलत सबै ठाउँमा के भन्ने छ भने भौतिक पूर्वाधार चाहिँ विकास हो, अरू विकास चाहिँ विकास होइन भन्ने पनि छ क्या। जस्तै हामीले स्वास्थ्यमा शिक्षामा विकास भन्छौँ नि, स्कुलको भवन बनायौँ भने विकास हो, त्यहाँनिरको भित्रको अवस्थामा चाहिँ बालबालिका कोही निम्न वर्गका छन् भने उनीहरूलाई पढ्नको लागि निःशुल्क गरियो, ड्रेसहरू वितरण गरियो भने त्यो चाहिँ विकास होइन भन्ने पनि मान्छेको बुझाइ छ। स्वास्थ्यमा पनि हस्पिटल बनाइयो भने विकास भयो र त्यसमा चाहिने सेवा सुविधाको लागि अब जति पनि गर्नुपर्ने क्रियाकलापहरू छन् होइन, मानसिक चेतनाको क्रियाकलापहरू छन्, त्यो गऱ्यो भनेदेखि चाहिँ विकास होइन भन्ने हाम्रो समाज छ। त्यो बुझाइलाई चाहिँ परिवर्तन गर्न जरुरी छ। हाम्रै 11 नम्बर वडामा, विशेष म 11 नम्बर वडाको भएको कारणले गर्दाखेरि हाम्रो फरक फरक पार्टीबाट आउनुभएको भने वडाध्यक्ष वडा सदस्यज्यूहरूले सबैजना मिलेर अहिलेसम्म 11मा चाहिँ राम्रै भइरहेछ जस्तो लाग्छ मलाई होइन।
म चाहिँ अलिकति काठमाडौँ बढी बस्छु होइन, यसै पालि मात्रै धरान लामो बसेँ कि 5-6 महिना मात्रै भयो बसेको।
ए हजुर हजुर
धरान चाहिँ सोसल मिडियामा हेर्दा र युट्युबतिर हेर्दा, टिकटकतिर हेर्दा चाहिँ असाध्यै विकास भएको जस्तो, असाध्यै पानीकै दुःख छैन जस्तो देखिन्छ।
फरक छ। यस्तो छ पानीको विषयमा
हर्क साम्पाङ सफल कि असफल मेयर हो? यो पानी के हो? धरानमा पानीको दुःख छ भन्छन्
म चाहिँ उहाँलाई अब व्यक्तिगत धारणै यो फेरि बालबालिकातिर जाला, बाल सञ्जालतिर जाला, मैले व्यक्तिगत तरिकाले निहाल्दाखेरि चाहिँ उहाँ चाहिँ असफल हुनुहुन्छ कि जस्तो लाग्छ। उहाँले काम गर्न नखोजेको चाहिँ होइन, गर्न खोज्नु भएको हो, तर अलिकति विज्ञ टोली चाहिँ नभएको हो कि जस्तो लाग्छ। अब उहाँले कोकाबाट त्यत्रो पानी लिएर आउनुभयो, पानी त्यो माथिल्लो भेगमा पुग्यो, ठिकै छ, हामीले मान्नु पनि पर्छ होइन, पानी ल्याउनु भयो। तर हाम्रो धरानका भनौँ न 3जना सांसदहरू मिलेर उहाँ प्रदेश सरकारबाट बजेट लिएर त्यहाँ हरियालीमा त्यहाँबाट बोरिङ गरेर पानी निकाल्नु भयो त सस्तो रकममा होइन र? त्यो त हामी सबैजनाले देखिरहेछौँ। अनि अलिकति विज्ञ टोली हुनुहुन्थ्यो भने उहाँसँग बाध्यता त्यो काम पो हाम्रो के अरे सांसदज्यूहरूभन्दा अगाडि चाहिँ मेयर साहबले त्यो काम पो गर्नुहुन्थ्यो कि विज्ञ टोली भएको भए। यत्रो कार्यक्रममा बस्नुभयो त फोहोर व्यवस्थापन गर्न सकिएन। अहिले पनि जाने हो भनेदेखि बिहानको समयमा अथवा बेलुकाको समयमा जाने हो भनेदेखि धुवाले पतपति त्यो तिनकुने जङ्गल, अनि नाकमा त नि तपाईँको आँखा पनि पोल्छ, आँखा पनि थुल्नुपर्ने अवस्था हुन्छ।
होइन, नाकै थुनेर हिँड्नु पर्दो रहेछ।
त्यो त्यहाँनिर हाम्रो त्यो पुलनेरी मात्रै नभएर तल पानी पिया तरराको छेउसम्म त्यो धुलो के अरे धुवाँ पुगिरहेको हुन्छ होइन। त्यो बोट वृक्ष रोप्नु एकदम राम्रो कुरा हो, तर त्यसबाट पनि प्रतिफल के आउँछ भन्ने कुरा हो कि बुझ्न जरुरी छ। विकासको काम मैले गरेँ मात्रै भन्नु हुँदैन, त्यो गरिसकिसके पछाडि त्यसले कुन तहसम्म त्यसले फल दियो, फलदायक हुन्छ, लङ टर्मलाई हो कि सर्ट टर्मलाई हो, त्यो पनि बुझ्न जरुरी छ। सामाजिक सञ्जाल हेरेको भरमा विकास भयो भनेर भन्न चाहिँ पाइँदैन।
अब प्रधानमन्त्री नै बन्ने लाइनमा हुनुहुन्छ उहाँ त।
ठिक छ, मान्य अर्थात् प्रधानमन्त्री चाहिँ मैले मानिरहेको छु।
के लाग्छ धरानको जनताहरू कोही जनताहरूले असाध्यै देवताकरण गरेको देख्छु, कसैले चाहिँ असाध्यै दानवीकरण गरेको देख्छु। खासमा तपाईँ चाहिँ स्थानीय नै हुनुहुन्छ हो?
कसैले कसैलाई यस्तो कसैले कसैलाई देवता बनाउन जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। जोसुकै होस्, चाहेको दिन, चाहेको हिजोको दिनमा चाहिँ मदन भण्डारी किन नहोस्, बीपी कोइराला किन नहोस्, उहाँहरू अग्रज जननेताहरू हो, हामीले मान्नुपर्छ। तर भगवान्को रूपमा कसैलाई, कोही व्यक्तिलाई भगवान्को रूपमा राख्नु चाहिँ सही हो जस्तो लाग्दैन मलाई, होइन? यो स्थानीय तहमा हेरिराख्दाखेरि पनि सुरु सुरुमा त हामी जाँदाखेरि को बालबालिका हामी म कहाँ कहाँ तपाईँहरूको कार्यालय भन्नुहुन्थ्यो। त्यति बेला त्यो क्याम्पेनहरूमा चाहिँ हामी हुन त अप्रत्यक्ष रूपमा जोड्यौँ। अब उहाँले फेरि यो मान्छे कहिले श्रमदान गर्न आएको छैन भनेर पनि भन्नु होला। मसँग फोटो छ, प्रमाण छ मसँग श्रमदान गर्न गएको। हामी बाल सञ्जालका साथीहरू बाल सञ्जालबाट बाहिर भएर हामीले आफ्नो व्यक्तिगत तरिकाले हामी गएका छौँ। त्यो ड्रग्सको जुन सुधार बारको उहाँको कार्यक्रम थियो, हामीलाई असाध्यै ठिक लाग्थ्यो। हामी नगर बाल सञ्जालका साथीहरू जान्थ्यौँ, सहभागी भएको छौँ हामी।
उहाँलाई चाहिँ कतिले चाहिँ अभियन्ता चाहिँ हो, यो नेता होइन पनि भन्दा रहेछन्, तपाईँलाई के लाग्छ?
त्यो त अब त्यो विषयमा त अब मैले अलिकति बोलिराख्न जरुरी ठानिनँ।
अब तपाईँको इको भोटर पनि इको होला तपाईँ होइन?
हजुर,
भोट लिस्टमा नाम पनि होला तपाईँको छ भनेपछि।
छ।
यसपालि सुनसरी एकको हेभी वेट तपाईँ जतिको सचेत नागरिक भएको कारणले मैले सोधेँ, युवा पनि हुनुहुन्छ, अब जेनजीकै सरकार पनि छ भन्छ, अब जेनजीले नै सरकार बनाउनु पर्छ नि भन्छन्। धरान सुनसरी एकमा चाहिँ हेभी वेट उम्मेदवार चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
हेरौँ अब चुनावपछि थाहा हुन्छ, चुनावपछि थाहा होला, फागुनको 23-24 गते थाहा होला, 21 गते मत हाल्ने काम हुन्छ, 22-23तिर थाहा होला भन्ने।
धरान पहिलाको मेयरभन्दा चाहिँ धेरै विकास भयो भन्ने पनि छ नि, जनता जोड्यो भन्ने पनि छ नि उहाँलाई। त्यो
जनता चाहिँ जोडिएकै हो, तर विकास भन्ने कुरा चाहिँ लाग्दैन मलाई। जति फेरि विकास भएको छैन चाहिँ म भन्दिनँ, जति पनि आफ्नो वडामा गर्नुपर्ने वडाको जति पनि जनप्रतिनिधिहरूले गर्नुभएको छ उहाँले चाहिँ गर्नुभएको मैले नजिकबाट देखेको है, मैले नजिकबाट देखेको हाम्रो 11 नम्बर वडा, 13 नम्बर वडा, 17 नम्बर वडा, 14 नम्बर वडा, 6 नम्बर वडा, 10 नम्बर वडा, जति पनि वडा छन् मैले चिनेको। अब मैले निहाल्दाखेरि चाहिँ अब उहाँहरूले वडाले गर्न सक्ने विकास त गरेको छ जस्तो लाग्छ। हजुरले हेर्नु न त 11 नम्बर वडामा आजभन्दा 1.5-2 वर्ष अगाडि एउटा विद्यालयको बालकलाई चाहिँ पानीले बगाएर, ढलले बगाएर चाहिँ नि त्यति बेला ज्यान लगाएको थियो। त्यो ठाउँको बाटो गएर अहिले कसैले निहालेको छ र? पत्रकारज्यूहरूले त्यहाँ गएर चाहिँ एकचोटि त्यहाँको न्युज कभरेज गरिदिन जरुरी छ।
उहाँले जो 42 किलोमिटरबाट चाहिँ 98 दिनमा कोकाबाट पानी ल्यायो भनेर त्यो चर्चित छ नि, गिनिज बुकमै नाम लेखायो भन्ने छ।
ठिक छ, त्यो राम्रो हो, धरानको नाम आयो त्यो खुसीको कुरा हो, राम्रै कुरा हो।
तपाईँ 11को बासी रहेछ, तपाईँले पनि त्यो पानी त पिउनु भयो होला है कि छैन?
अब मैले पानी कस्तो छ भनेदेखि घरको त्यो धाराको पानी खाँदाखेरि चाहिँ घरमा अलिकति सन्चो नभएको कारणले गर्दाखेरि हामीले अहिले जारको पानी खाइरहेछौँ। त्यो पानी चाहिँ हामीले यसो घरको प्रयोजनको लागि मात्रै युज गरेका छौँ। अहिले युज चाहिँ हामीले जारकै पानी खाइरहेछौँ घरको। हाम्रो अलिकति स्वास्थ्यमा अलिकति खराबी देखियो त्यो पानी खाए पछाडि, अनि त्यस पछाडि हामीले चाहिँ अहिले जारको पानी खान थालेका छौँ।
के त्यो पानी चाहिँ बिना प्रशोधन गरेर ल्याएको छ हो, ट्रिटमेन्ट नगरिकन ल्यायो?
त्यो विषयमा चाहिँ म त्यही ठाउँमा गएर हेरेको छैन। अब के हो सत्य तथ्य भन्ने कुरा चाहिँ अब त्यो पानीमा जो निरीक्षक जो हुनुहुन्छ उहाँलाई थाहा होला, ल्याउने मान्छेलाई थाहा होला।
त्यो कतिपयले बर्खा लाग्दाखेरि चाहिँ त्यो सोसल मिडियामा चाहिँ धमिलो पानी देखाउँछ, त्यसमा सत्यता छ है?
सत्यता छ। हाम्रो 11मा पर्सि बर्खा लाग्ने बित्तिकै आउनुहोस् न हाम्रोतिर, म हजुरलाई सबै देखाउँछु। अहिले जति पनि पानी आयो आयो आयो, पानी आएन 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 जति पनि हल्ला छ नि त्यो मिडियामा हो पानी फलाना आयो पानी, त्यो नहेरौँ, वास्तविकता हरेक घरमा गएर बुझ्न जरुरी छ। अब हाम्रो अलिकति त यो पाइपलाइनको पनि अलिकति समस्या छ। अब एउटा वडामा चाहिँ वात्तै पानी जहिले पनि फ्यालिराख्ने, अर्को वडामा पानी नै नजाने समस्याहरू पनि छन्। त्यो पाइपलाइन कसरी बिछ्या छ, त्यो अध्ययन भएर बिछ्या छ कि अध्ययन नगरिकन बिछ्या छ, त्यो पनि बुझ्न जरुरी छ।
हर्क साम्पाङले मेयर पदबाट राजीनामा दिने बित्तिकै उहाँलाई बदनाम गराउनलाई नै पानीको सर्टेज गरायो भन्ने पनि हल्ला छ, यो के हो?
अब त्यो त मैले पनि सुन्न त सुनेको, मैले देखेको पनि छु।
उहाँले स्ट्याटस पनि लेखिराख्नुहुन्छ।
अब उहाँ चाहिँ यस्तो भन्छु म चाहिँ, उहाँले छोड्ने बित्तिकै पाइपमा पानी नआउनु भनेको चाहिँ उहाँले गर्नुभएको विकास चाहिँ क्षणिक मात्रै रहेछ, उहाँ हुन्जेल मात्रै रहेछ भन्न बुझ्न सकिन्छ। विकास भनेको सस्टेनेबल डेभलपमेन्ट लङ टर्मको लागि हुनुपर्छ नि त, होइन र? भनेको मैले एउटा काम गरेँ भने त्यो काम राम्रो कामले 100जना मान्छेलाई अबको 100 वर्षसम्मलाई होस्, मेरो पिँढी दर पिँढीले चाहिँ त्यो कुरा चाहिँ भोगचलन गर्न पाओस् भन्ने हुनुपर्छ क्या विकास भने चाहिँ। तर उहाँले छोड्ने बित्तिकै पानी नै नआउनु भनेको चाहिँ उहाँ रहन्जेल पानी आउने, उहाँ गए पछाडि पानी हट्नु भनेको चाहिँ सधैँभरि उहाँलाई लगेर राख्नुपर्ने भन्ने बुझिन्छ क्या, होइन र? सधैँभरि मलाई बनाइदिइराख्नु, म पानी लेक्कोलै गर्छु भन्ने जस्तो कुरा बुझिन्छ।
सोसल मिडियामा अब यसलाई भाइरल पनि भन्छ, राम्रो शब्द कोइन गर्दाखेरि चाहिँ लोकप्रिय पनि हुनुभएको छ, चर्चित हुनुभएको छ। यसलाई कसरी लिनुभएको छ आफूले आफूलाई चाहिँ?
त्यो त ठिकै छ, उहाँ हुन पाउनुहुन्छ, राम्रै हो।
तपाईँ पनि अहिले चर्चित हुनुभएको छ,
अब म चर्चितमा हुनु भने चाहिँ अब
भाइरल हुनुभएको छ, नचिन्ने कोही छैन तपाईँलाई पनि अहिले।
भाइरल ठिकै छ, होला होला भन्छु। सामाजिक सञ्जालमा म खासै एक्टिभ त छुइनँ, आफ्नो कहिलेकाहीँ आफ्नो प्रोफाइलबाट यसो पोस्टहरू गर्ने गर्छु।
फ्यामिलीले अब अलिक खतरा भयो, चुप लाएर बस्छ छोरा भन्नुभएको छ, बडो चिन्ता त होला है घरमा।
त्यो त भन्नुहुन्छ एकदम चिन्ता त छ। कहिलेकाहीँ त यतिसम्म छ, अब म ठ्याक्कै नाम चाहिँ भन्दिनँ, हाम्रो नगर बाल सञ्जालका साथीहरू अहिले बैठकमा आउन दिनुहुन्न कतिजनाको परिवारले। अस्ति निवेदन दिइसके पछाडि एक दुईजना त खानै खान दिनु पनि भएन अरे, घरबाटै निक्लेर जा अरे भन्नु पनि भयो अरे भन्ने खालको कुरा चाहिँ आयो। अब होइन, वास्तविकता उहाँ साथीहरूलाई थाहा होला, मैले उहाँहरूको नाम पनि लिन जरुरी ठानिनँ।
तपाईँलाई बाल सञ्जालको प्रतिनिधि मात्रै भनौँ कि अरू केही पनि छ तपाईँको प्रोफाइल, केही छ अरू
मलाई बाल सञ्जालभन्दा अरू व्यक्तिगत तरिका भनेको त्यति नै हो।
धार्मिक रूपमा केही छ तपाईँको?
धार्मिक रूपमा त अब म एउटा विद्यार्थी हो।
अहिले बाल सञ्जाल प्रतिनिधि मात्रै भन्दा भयो तपाईँलाई होइन? हस्, समयको लागि धन्यवाद है।